बनाइदिन्छु भनेर उहाँहरूले आश्वासन दिएको छ।
यो माइला त उसको खुट्टा त्यो।
धेरै धन्यवाद।
केही नसके पनि चिया दिनु चाहिँ सकियो।
हुन्छ। मर्निङ एभ्रिवान गाइसहरू, हामी चाहिँ अब काममा लाग्यौँ। के काम हो भन्दाखेरि अहिले म देखाउँदै जाँदैछु। हामी दुई भाइ चाहिँ जाँदैछौँ। हेर्नुहोस्, यो चाहिँ तल साँगुको लागि हो। यो बाटो पनि हेर्नुहोस्, यति साह्रो अप्ठ्यारो छ कि म चाहिँ छिरेँ र म चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ फेरि यहाँ बुबुलाई चाहिँ, मोहन बुबुलाई चाहिँ भिडियो बनाउँदैछु मैले खिचेर। बहुत अप्ठ्यारो छ यो चाहिँ। मेरो चाहिँ यहाँ छ। हेरौँ है साथीहरू, पसिना। इस, यो चाहिँ साँगुको लागि काठ लगेर जाँदै गरेको मोहन बुबु र म चाहिँ। इस, श्रमदान भन्ने कुराहरू हुन्छ है, यो कुराहरू चाहिँ धेरै फैलिएर गएको राम्रो हुन्छ। किन भन्दाखेरि चाहिँ आफू हिँड्ने जग्गाहरू, बाटो आफ्नो एरिया हो। काठ यसले म चाहिँ बिजोक, यता मोहन बुबु। ल साथीहरू, गाइसहरू, यहाँ चाहिँ हामी साँगु अलिकति मेन्टेनेन्स गर्दैछौँ है, मर्मती। यहाँ काठहरू पनि हाम्रो मोहन बुबुले पर्सनल्ली किन्नु भएको है। र यहाँ चाहिँ हाम्रो बुबुहरू काम गर्नुहुँदैछ। म पनि यो काठको भारीले पुऱ्याएँ है, अब म पनि सघाउँछु। र यहाँ हेर्नुहोस्, यो साँगुको हालत चाहिँ यस्तो थियो कि नबनाउनु पनि आफ्नै गाउँको धन है, र बनाएन भने पनि आफै छिरिजाने है। र अलिकति मर्मती हाम्रो मोहन बुबुको मनमा है, ईश्वरले त्यो हृदयहरू दिनुभएछ है। अनि यहाँ हाम्रो दानियल बुबु बनाउनु हुँदैछ। यहाँ हेर्नुहोस्, टोड्काहरू यस्तो थियो, यहाँ यस्तो थियो है। यहाँ चाहिँ हाम्रो मोहन बुबु चाहिँ यहाँ हुनुहुन्छ है। र यहाँ चाहिँ यसरी यहाँ चाहिँ पहिला यो हाम्रै भन्ज्याङको साथीहरूले नै यो बाँसहरू, यो साइडको यो छेकलहरू लिएर घरबाट लिएर बनाउनु भएको है। र यहाँ हेर्नुहोस्, यस्तो हालत, यस्तो कन्डिसन थियो कि यहाँ चाहिँ अस्ति है हाम्रो नानीहरू पनि झन्डै झन्डै छिरिगए भन्ने शब्दहरू आउँथ्यो, सुन्थ्यौँ। अब के गर्नु, हामी पनि त्यस्तै बिजीको बिजी सबैजना है। यहाँ हाम्रो सुमन बुबु हुनुहुन्छ। र यसरी यहाँ चाहिँ यो कन्डिसन चाहिँ खराब छ। यहाँ हेर्नुहोस्, बाकलहरूले है यसरी बारेर हामीले बनाएको छौँ। हामीले पनि यहाँबाट सामानहरू बोक्नुपर्छ। र अस्ति पनि हामी भारीहरू बोक्दाखेरि चाहिँ यति बिजोक भएको थियौँ कि यस्तो डरलाग्दो हल्लिन्छ। र यसको मर्मतीहरू चाहिँ आज हामी अलिअलि गर्दैछौँ। अब सबै त हामी गर्न सक्दिनौँ है, जति पनि मोहन बुबुले ल्याउनु भएको छ नि सामान, त्यो भरिको चाहिँ हामी गर्नेछौँ है। इस यहाँ हेर्नुहोस्, इस यस्तो भइरहेको छ मक्केर गएर यी बाकलहरू है। इस यहाँ हेर्नुहोस्, र यसलाई चाहिँ हामी मर्मती गर्दैछौँ। र अहिले म यहाँ भिडियोहरू खिच्दै जाँदैछु, जति पनि हामी काम गर्छौँ म तपाईँहरूलाई देखाउने छु है। यो चाहिँ अब बर्खामा चाहिँ यस्तो हालत हुन्छ कि यो चिप्लो पनि हुन्छ, यो ओह्रालो ओह्रालो भइसकेको छ। र यहाँ चाहिँ यहाँबाट चाहिँ हाम्रो स्कुल जान्छ है, कर्नर स्टोन स्कुल भयो, ND school, high school Rimbik है। त्यसरी यहाँको आमा, नानीको आमाहरूसँगै हिँड्दाखेरि अप्ठ्यारो छ है। यहाँ कुनै एक्सिडेन्टहरू हुन सक्ने अवस्था भइसकेको छ यो साँगुको चाहिँ। र यसलाई चाहिँ अलिकति मर्मतीमा हामी जाँदैछौँ है। यहाँ बुबुहरूले गर्नुहुँदैछ, अब म पनि स्टार्ट गर्दैछु है। र अघि यहाँ बिसौले पनि काठ लिएर है ऊ चाहिँ बजार गएको छ। यो यहाँ हेर्नुहोस् साथीहरू, यहाँबाट चाहिँ छिरिगयो भने चाहिँ हालत चाहिँ के हुन्छ, नानीहरू भयो, जो कोही ठुलो भयो है, अझै निसा पान खाने व्यक्तिहरू यस्तोमा कस्तो हुन्छ हेर्नुहोस्। अब हामी त बामे सर्नुपर्छ यहाँ। यस्तो छ खोला हेर्नुहोस्, बर्खाको समयमा यो बहुत ठुलो हुन्छ, यो बर्खाको समयमा यहाँ परतिर पनि जान्छ। त्यो कारणले यसलाई मर्मतीमा आज लागिरहेको छौँ। दानियल बुवाले सुरु गर्यो है नयाँ काठ लगाउनु, हेर्नुहोस् है साथी। पर जाऊ न अलिक पर। मनोज।
बनाउनेको नाम आउँछ अरे हौ।
कुरामा पनि भिडियो भरे बारमा पनि चाहिन्छ।
जयमसी सोल्टिनी के लिएर आउनुभयो?
चिया
चिया ल्याइदिनु भएको? ल धेरै धेरै धन्यवाद।
दिनु अरू केही नसके पनि चिया दिनु चाहिँ सकेँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
मिठा चिया चाहिँ दिएको खाएन। के भन्दैछ सुन्यौ?
ल धन्यवाद।
तिमी त उता गएको छैन?
ल यहाँबाट पनि हामीले चाहिँ काठ लाँदैछौँ सागुको लागि। आन्टीलाई पनि धेरै धन्यवाद, आन्टीले पनि सहयोग गर्नुभयो। र आन्टीलाई कतिको पिर थियो आन्टी यो सागुको?
अब सागुको लागि त एकदमै मलाई पिर भएको थियो नि, नानीहरू मसिनो हिँड्थ्यो त्यहाँ, त्यत्रो लाठे मान्छे माथि जीवन माइला त उसको खुट्टा त्यो 50 किलोको भारी बोकेर आउँदाखेरि छिरापटारी यो फ्यात्तै नै पिल्साएको थियो। अन्त त्यस्तो बर्खामा पनि मान्छेले याद गरिदिएन। अन्त नानीहरू अर्काको नानीहरू छिर्यो भने हामीलाई पिर पर्ने, मेरो पनि अलिकति आधा जिउको मान्छेले नै हामीलाई भारी बोकेर खुवाउनु पर्छ हो।
हजुर
अब त्यो केही तल माथि हो भने त्यो एक हात र एउटा खुट्टाको भरले हिँड्नुपर्छ। त्यो छिर्यो भने त छिरेको छिरेको हुन्थ्यो, मलाई कम्ती पिर थियो र आम्मामामा।
हो नि, छिमेकीलाई त पिर हुन्छ नि हौ।
त्यही त अब मलाई सुर्ता थियो, आज मलाई ढुक्कै भयो नानीहरूले यति काम गर्यो। अब यो सबैका लागि भयो, हामीलाई प्रभुले आशिष दियोस्। अब जति अब माइलाले यो कुराहरू सोचेर माइलाकोबाट गराइ हुँदैछ, माइलालाई धेरै धेरै आशीर्वाद लागोस् म तिमीहरूका छ्यामाकोबाट है।
हजुर ल धन्यवाद आन्टीलाई पनि धेरै धन्यवाद।
यो चाहिँ प्रभुले पनि हेरोस्। अब धन्यवाद छ तिमीहरूलाई मबाट चाहिँ धेरै धेरै मुरी मुरीका धन्यवाद।
आन्टीले पनि त यत्रो सहयोग गर्नुभयो काठहरू के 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 के, धेरै धन्यवाद।
प्रभुबाट पनि तिमीहरूलाई धन्यवाद पाएको होस्, मबाट पनि धन्यवाद छ है तिमीहरूलाई।
हुन्छ। अघि एक ट्रिप, अहिले दुई ट्रिप हो।
दुई ट्रिप भयो।
हिजो यहाँ सागुमा अलिकति फुट्नु न, साह्रै छ। अब यो लाउनु
जम्मा काठ कति किबी गइसक्यो?
जोड्नु न, तपाईँले जान्दछ त।
जम्मा 8, 8 2 16, 16 किबी त काठै गइसक्यो है साथी हो।
अनि यहाँ 3 हो मान्छेहरू। यो त हल्का मात्रै मर्मती, अब के गर्नु?
हेर्नुहोस्, अब यो चाहिँ हल्का मात्रै, अब छेउमा पनि लाउनै पर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ 16 किबी त काठ लागिराख्यो हाम्रो मोहन दाजुको। अन्त काटी कति किलो लिएको छ केटाहरूले, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ हाम्रो सुमन बाबुले टाल्दैछ त्यो छेउतिरको। अस्ति यहाँनिर म झन्डै खुट्टा पसेर झन्डै मरेँ।
अहिले होइन, बाँस अहिले यहाँ बाँस हाल्ने।
तपाईँहरूले देख्नुहुँदैछ।
खै बाँस? ऊ यहाँ ढाल्नुपर्छ नि त्यो कचभाइको छेउमा। त्यहाँ छ्यामालाई भनेको छु कि काटेर लाउनु भनेको छ। बुबु तपाईँ अस्ति यहाँ झन्डै छिरिगएको अरे,
यहाँ म झन्डै आटाको भारीसित झन्डै छिरिगएको छु। छिरेर पनि चोट लागेको छ, चोट लाग्यो।
चोट लाग्यो नि, त्यो मैले देखेँ नि फेसबुकमा हालिरहेको थियो नि।
र अहिले मोहन दाजुहरूले बनाएको रहेछ यहाँनिर। अस्ति पोहोर पनि हामीले बनाएको हो।
र तपाईँ पनि सघाउनु आएको होइन नि त?
म एकछिन सघाउँछु।
अमित बुबु पनि सघाउनु हुँदैछ। अमित बुबु यहाँ तपाईँलाई पनि साह्रो पर्थ्यो नि है भारी बोक्नु?
एकदमै साह्रो पर्थ्यो नि हौ भाइ, यो सागो त एकदमै जीर्ण अवस्थामा थियो नि त हौ।
हो नि, यो त हाम्रै धन हो, हामीले याद गर्नु पऱ्यो नि त है।
हो नि हौ, हामीले यो अब एउटा सोसल वर्क भनौँ है, हामी यसो सब मिलेर बनाइँदैछ।
हजुर यहाँ त अन्त नानीहरू सबै त हिँड्थ्यौँ।
हजुर।
यहाँ कसको बेग छ हेर्नुहोस्। तर यो चाहिँ कसको बेग हो भन्दाखेरि चाहिँ हाम्रो खाजाको बेग। अब हामी चाहिँ खाजा खानु आँटेको। खाजाको लागि चाहिँ सबैजना तयारी छ। हामी चाहिँ अब खाजा खानु आँटेको। लु आउनुहोस् है खाजा खानु। यसो खाजा भुजा छाचाक सिसी खाएर चाहिँ होइन अमित बो?
लु भाइ।
यो सोल्टिनीले ल्याइदिनु भएको।
एकछिन हेरौँ न, हेरिबस्नुहुन्थ्यो भने खाउँ न अब नखाउँ। ल हौ, दाजुभाइले बिस्कुट खुवायो त हौ। अन्त
ज्याला को त अहिले
मजाले मजाले नलिएको स्ट्रिङ मात्रै खानु यो चारजनाको ए होस् नखाऊ है। दिवा रहेछ अन्त कोही थप पनि आउँछ भनेर 8 वटा जस्तो ल्याउनु।
एउटा पुगेको छैन यहाँ 5 जनासम्म।
खै हुँदैन त।
म नि यसको चाहिँ म त्यो लास्टमा खाइसकेर मुखमा सेन्ट आउँछ नि, त्यही मिठो लाग्छ।
मैले नि
यहाँ चाहिँ बुबुहरूले है बाँस पनि लिएर आउनु हुँदैछ यहाँ सागुमा है, अलिकति बानबुनको लागि।
हाम्रो साँगु चाहिँ यस्तो छ साथीहरू, र यो साँगु चाहिँ बहुत पुरानो हो। यो कहिले बनाएको भन्ने कुराहरू चाहिँ हामीलाई पनि थाहा छैन। यहाँ बनाउनु हुँदैछ, अब के के बाँध्नुको लागि चोया पनि खेलाउनु हुँदैछ है। यसो यहाँ पनि काम गर्नुहुँदैछ है साथीहरू। यहाँ नै यो साँगुमा तर्ने मान्छेहरू पनि आउँदैछ हो। धेरै यातायात हुन्छ यो साँगुबाट चाहिँ। यहाँ आइपुग्यो, अब साँगुमा तर्छ उनीहरू, हेर्नुहोस् है त। यहाँ हाम्रो बुबुहरूले चाहिँ बनाउनु हुँदैछ अझै पनि हो। ए भारी पनि लिएर आउनु हुँदैछ। सोए त बिहान जाँदा साँगु कस्तो थियो?
एकदम
अलि दामी भयो? अलि दामी भयो होला।
अहिले चाहिँ एकदम राम्रो भएछ।
जयमसी भाउजू, जयमसी, जयमसी भाउजू। राम्रो लाग्यो भाउजूलाई? सुविधा?
एकदम दामी लाग्यो।
यहाँ यी भारी पनि लिएर आउनु हुँदैछ, हेर्नुहोस्। यो साँगु चाहिँ अहिले चाहिँ पुरा सजिलो भएको जस्तो लाग्यो मलाई चाहिँ। मन्दिप बुबुलाई पनि सजिलो भयो होला आज त।
एकदम दामी सजिलो भयो।
दामी भयो है?
हजुर। दामी, दामी।
बुबुहरू काम गर्नुहुँदैछ हो। यहाँ पनि दुईजना बुबु काम गर्नुहुँदैछ र यहाँ बाँसहरू पनि आयो। छ्यामाले बाँसहरू पनि दिनुभएको छ है। उहाँले काठ पनि दिनुभयो अनि मोहन बुबुले सबै काठ काठी सबै ल्याउनु भएको खाजासाजा।
यो चाहिँ के गर्नु भयो?
बोकेर बाँध्नु।
यता हुन्छ र?
पनि बनाएको छौँ हो। हेर्नुहोस्, यो पुल चाहिँ बहुत पुरानो हो। यसलाई चाहिँ मर्मती नआएको पनि धेरै भएको थियो, हामीले नगरेको हो। र यो मर्मतीमा चाहिँ हामी आज आयौँ र यसरी हामीले चाहिँ यो पुललाई बनायौँ है, साँगुलाई। र यहाँ चाहिँ भन्ने गर्छ नि, बनाउनेको नाम आउँछ अरे कि त भत्काउनेको नाम आउँछ अरे है। र यहाँ चाहिँ हाम्रो बुबुहरू पनि सकेर चाहिँ अब उहाँहरूले चाहिँ यहाँ यस्तो भएको थियो उस्तो भन्दै बसिरहनु भएको छ है। र यहाँ अब म चाहिँ अमित बुबुलाई के कुरा अलिकति सोध्छु, कस्तो भएको छ। अमित बुबु, यहाँ चाहिँ तपाईँ सधैँ हिँडिबस्नुहुन्छ नि?
हजुर।
अब यहाँ अब आज तपाईँले पनि बनाउनु भयो, सघाउनु भयो, हामी सबै गाउँको हो, पहिला पनि तपाईँहरूले बनाउनु भएको है यहाँ।
हजुर, हजुर।
र अब चाहिँ कतिको सुविधा होला जस्तो लाग्यो हो तपाईँलाई?
यो आज चाहिँ विशेष गरी हामीहरू विशेष यहाँ मोहनको उहाँले जुन यो बनाउने प्लान गर्नुभयो, उहाँले धेरै खर्च पनि गर्नुभयो र हामीहरू पनि उहाँलाई साथ दिनको लागि यो हाम्रो साँगु एकदमै जीर्ण अवस्थामा थियो र आज यो केही हामीले सानो रिपेयरिङ गऱ्यौँ र हिँड्नको लागि अब धेरै सुविधा छ। र बितेको दिनहरूमा हामीलाई बनाइदिन्छु भनेर उहाँहरूले आश्वासन दिएको छ। उहाँहरूले बनाउनु नै हुन्छ भन्ने हामीले आशा राखेका छौँ र उहाँले गरिदिनु भएन भने फेरि पनि हामी यसरी गाउँलेहरू मिलेर नै फेरि पनि यो रिपेयरिङ गर्नुपर्छ जस्तो लाग्छ। तर हामी आशा छ उहाँले गरिदिनु नै हुनेछ। र अब चाहिँ हामी यो लगभग धेरै महिनासम्म हिँड्नको लागि चाहिँ सुविधा चाहिँ बनाएका छौँ।
हजुर, तपाईँलाई धन्यवाद। र हामीलाई बर्खामा चाहिँ धेरै असुविधा छ नि त है, नानीहरू स्कुल जान्छ, ओहोरदोहोर गर्छ नि।
हजुर।
यो त हाम्रो मेन पुल हो नि त है।
हजुर।
त्यो भएर चाहिँ यो हामीले मर्मती गरेको। र यो बनाइदिन्छु भन्नु चाहिँ कसले भन्नुभएको थियो साँच्ची?
यो बनाइदिन्छु भनेर चाहिँ विगत सालमा हामीले यसरी नै रिपेयरिङ गर्दै थियौँ।
हजुर।
र हामीले रिपेयरिङ गर्दै गर्दाखेरि हाम्रो सभासद सर नरेन शेर्पा आउनु भएको थियो।
हजुर।
उहाँले हामीलाई एकदम बनाइदिन्छु भनेर उहाँले हामीलाई वचन दिएर जानुभएको छ।
हजुर।
र हामी आशा छ उहाँले निश्चय नै बनाइदिनु हुनेछ।
बनाइदिनुहुन्छ होला, उहाँ पनि अहिले बिजी हुनुहुन्छ होला सायद है।
हजुर।
हुन्छ। र हाम्रो मोहन बुबुले सहयोग गर्नुभएको छ, मोहन बुबुलाई पनि अलिकति देखाइदिउँ। र हाम्रो मोहन बुबु चाहिँ यहाँ हुनुहुन्छ है।
बाट आउँदा त यस्तो बनाइरहेको रहेछ। बनाउँछ त।
जेठी।
हजुर, माया कान्छी।
कान्छी।
हजुर।
मध्यप्रदेशमा पुगेपछि।
स्वस्तिका।
हामीलाई खाजा बनाइदिनु हुने चेली चाहिँ उहीँ हुनुहुन्छ।
साह्रै मिठो बनाइदिनु भयो, तपाईँलाई धन्यवाद छ। ल हामीले चाहिँ यहाँ सोल्टिनीकोबाट पनि लाँदैछौँ बाकल, अलिकति हामीलाई पुगेन नि त काठ, त्यो भएको कारणले गर्दा चाहिँ हामी लाँदैछौँ। यहाँ दिनेलाई पनि धेरै धन्यवाद। हेर्नुहोस् साथीहरू, आजको काम चाहिँ हामीले यहाँ गरेको हो। यहाँ पुल हामीले चाहिँ मर्मत गरेको हो र यो पुल अब हेर्नुहोस् है साथीहरू, म देखाउँदैछु तपाईँलाई। आज चाहिँ हामीले अहिले चाहिँ सक्यौँ, 4:30 अलिक नाङ्यो है, हामीलाई 10 बजीदेखि लागेको। र हाम्रो पुल चाहिँ एकदम सक्यौँ बनाएर, अब चाहिँ हामी घर जानु लागेको। अब चाहिँ हेर्नुहोस्, बनाइसकेर चाहिँ बुबुहरू पनि हाँस्दै बसिराख्नु भएको छ। हाम्रो चाहिँ पुल यस्तो छ। अब कति दुःख थियो भने हामीलाई, तर अब चाहिँ धेरै हामी खुसी भएको छौँ। ल अब घर जाउँ है।
हजुर, लु धन्यवाद, हाम्रो भुरेनको साँगो यसरी हेरेर बनाइदिनु।
हुन्छ, तपाईँलाई धन्यवाद, खाजाभुजा दिनुभयो नि त।
सबैको लागि बनाउनु भयो, धन्यवाद।
हुन्छ।
सबै इष्टमित्र।
यसरी हो, यहाँ चाहिँ यातायात भइबस्छ नि त यो साँगुमा चाहिँ, र चाहिँ मर्मत गरेको। हामीले सकेर फर्क्यौँ है। साँगुको मर्मती सकेर हो, हातमा आफ्नो आफ्नो आरी झ्याम्पल, अमित बुबु बल्ल ल्याउनु भन्नुहुँदै थियो, लानु गलेर सक्नु भएन है।